आज चड्डी नहीं पहने हो ना?
यो भिडियो पनि हेर्नुस् त।
ए भाइ साहब,
लाज शरम नभएकी लाज शरम पचेकी साली।
खुब देखाउला र हेरौँला भन्नु होला।
वाट? खुब देखाउला हेरौँला न, आफै देखाइरहेको छु त।
तेरो हेर्न भन्दा बरु नडाटी भन त, यस्तो रोग लागेको कति भयो?
यति भयो।
माइला दाइले हँस है बिच बिचमा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि के छ तपाईँहरूको हालखबर? होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आजको भिडियोमा चाहिँ रियाक्ट गर्न गएर चाहिँ हाम्रो पिआई अमृत दाईले चाहिँ रिसेन्टली नयाँ भिडियो हाल्नु भएको रहेछ होइन, गति छाडा लेडी भ्लगर भन्ने चाहिँ नयाँ भिडियो हाल्नु भएको रहेछ। So I'm super excited to watch this video. So if you're new to my channel, channel obviously like, share and subscribe गर्नु होला। भन्दै ढिला नगरिकन let's watch, let's react. हेरिदिउँ न त कस्तो छ भिडियो है त, let's go.
चल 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 चल, गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
यो @total Buddha Magar चाहिँ के यसको आइडी हो क्या? यो केटी हो, फेरि केटीको छ नाम, फेरि केटाको छ, त्यही भएर अलिकति कन्फ्युज भयो क्या म।
यो हो हाम्रो बेङ्गास्थल। घुसाउ क्या मेरो नाकमै घुसाउ,
ओ भाइ साहब, घुसाइदियो मा कसम।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
ओके,
यस्तो नमुना र गति छाडा छ कि यो केटी जसको मैले गर्दैछु आज रोस्ट।
के हो पोज यो?
भन्देऊ त तिमी को हो?
म हो तपाईँहरूको प्यारी घोष।
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको उत्पन्न दुईटा भाइरसबाट भएको हो, पतन भेरिएन्ट र गोना भेरिएन्ट।
त्यो जाँठाको कुरो त बिल्कुल नगर।
यी भाइरसबाट संक्रमित भएकी यो घोषले यस्तो भ्लग बनाउँछ कि जुन भ्लगलाई कुनै नारी प्रजातिले 36 जन्म समेत पछि गराउने आँट गर्न सक्दैनन्।
आज चड्डी नहीं पहने हो ना?
यो भिडियो पनि हेर्नुस् त।
ए भाइ साहब,
अश्लीलता देखाएर भ्युज त पाउलिस, पाउँदिनस् तैँले ताली। सबै मिलेर भन्नुहोस् यसलाई।
होइन रनमती के हो भिडियोमा पनि कसले पेन्टी लाउँछ यार, देखाइ देखाइ कसम। ओ my God, अति नै रहेछ यार।
लाज शरम नभएकी लाज शरम पचेकी साली।
त्यही त।
खुब देखाउला र हेरौँला भन्नु होला।
वाट? खुब देखाउला हेरौँला न, आफै देखाइरहेको छु त।
हेर्छौँ हामीले भनेकै छैनौँ, तैँले आफैले गरेकी थिइस् फ्या। तेरो हेर्न भन्दा बरु
ओ my God, कडा यो नि त पारा।
जति टाढा त्यति माया गाडा। यो त केही होइन, यो भन्दा नि गए गुज्रेका छन् यसका भिडियोहरू छाडा।
के रे?
नराम्रो नसोच केटा हो, मैले त सिर्फ राइमिङ मात्रै मिलाएको हो। त्यसरी तिग्रा देखाउँदा त कुकुर बोल्न सक्ने भए सोध्यो होला।
सिलाएको हो।
साना नि तिमीलाई पड्काउला कुकुरले टक्क टक्क टक्क, सायद पल्काएरै होला सारा टोलभरिका कुकुरले पारेछन् यसलाई वाक्क।
मलाई कुर्दैछ यहाँ, मलाई हेरेर यी यिनीहरू यी मेरो पछि लगाएर वाक्क पारिसक्यो। के गर्ने अब? म त फलामको लास हो, म त फलामको लास हो।
यो त साँच्चीकै गुण।
म त फलामको के भन्यो त्यहाँ? फलामको लास हो कि के भन्यो जस्तो लाग्यो क्या।
म त फलामको लास हो।
यो त साँच्चीकै गुणै रहेछ भो, यसलाई धेरै नचला।
ए ओके ओके, म फलामको लाएको छु अरे। कि केटा भन्न खोजे क्या कि होइन, केटा केटी अनि बिचको भन्न खोजे हो, I don't know है।
खिया लाएर मोर्ली साथी खोल्थ्यो त फलाम। कति साह्रो बढेको फुसमाटको जाडो, फलामको लासी त कुकुरले नि केही गर्न सक्दैन भनेर होला रोडको बिचमा पारिचे चाक ठाडो।
हो र?
डग स्टाइलमा।
ओ सेट ब्रो, आजकलको चेलीबेटी भाइ भ्लगरको चर्ती कला, चर्ती कलामा कसम।
हेर त्यसरी हेरेको।
यति राम्रो दृश्य देखाइछ कि यो भिडियो पठाउनुहोस् तपाईँको साथीलाई। स्क्रिनभित्र हात छिराउन मिल्ने भए आमपाचक हान्थे जाँठीलाई।
त आमपाचा खाने ब्रो चाहिँ को हो? कतै विनोद ब्रदर त होइन?
डार्लिङहरू कालुले कस्तो पारा हान्यो म देखाइदिउँ यस्तो रे।
What?
थुइया दामना।
एउटा गतिलाई नमुना पाउने भयो हाम्रो यो देशले। यी त केही होइन, लाजलाई पनि लाज लाग्ने खालको भिडियो बनाउँछ यसले।
Oh shit bro, not in the camera man. त्यो हात हालेर देखाउनु सट्टा बरु पुरै खोल्दैन, सबैलाई मजा आउँथ्यो।
केही छैन मेरो गोजीभित्र।
Holy shit.
ननिस्किने चिज छ।
के रे?
ननिस्किने चिज छ।
अर्कैको नासो छोइ पासो, नपाउने चिजको हामीलाई यत्राको चासो।
लेकिन एक सेकेन्ड।
केही छैन मेरो गोजीभित्र।
What?
ननिस्किने चिज छ।
निस्किन्थेन होला यदि तिमीले बाँधेको भए कसिलो, अलिकति टोक्न देऊ न, तोस्याउ त लास्टै रहेछ।
ए यता हेर त, ए ला।
जोस सागर लास्टै छ यसको, मान्छे भयो नि लुती। हेर्नुहोस् न त दर्शकबिन, यसले देखाउन लाइछि जोरदार प्रस्तुति।
प्रस्तुति प्रस्तुति, यहाँ अर्कै आएको थियो मेरो दिमागमा।
ए मुडिदिन्छु म त।
What?
ए मुड्डी।
ए भगवान, यो के गरे यार भिडियोमा यार, के गरे के गरे यो को रहेछ रनमती होइन? के चटक देखाएको म्या, मुत्दैछु हग्दैछु म्या, चाक पनि धुँदैछु भनेर देखायो हुन्छ अब बिस्तारै। अति रहेछ यार यो त रनमती रहेछ।
त्यसरी हेरेको
नाइ मुड्डी मल भयो नि त, जे भयो मल।
एउटा कुरा भन्छु नमानेसै झर्को, झापै त्यही नमुच जाठी छिर्ला फेरि सर्पो।
दामी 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 है दामी दामी। ल यो चाहिँ स्याट्टी आयो।
यस्तै यस्तै भिडियो हालिराख ल। ए घोस्ट के भयो, के गर्दैछ?
घोस्टले टिभी हेर्दैछ। टिभी नहेरे कति भइसक्यो क्या, अब फिल्म हेर्दैछ। त्यही हो नि, अर्को फिल्म हेर्न नपाइने, टिभीमा आउँदैन रहेछ।
कुन फिल्मको कुरा भइरहेछ यहाँ? कतै निलो चलचित्र त होइन नि?
मैले खोजेको त नि आएन।
त्यस्तो नआउने टिभीलाई आजै लगेर साट, हेर्ने नै हो भने।
What is this दाइ? त्यस्तो नआउने टिभीलाई। यो दाइको एपिक पार्ट यार भाइ, के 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 पोस्ट गरिरहेको हुन्छ के भयो?
आउँछ।
माइलोहरू घोस्टको पापा हेर्ने, माइलोहरू पापा हेर्ने हो गाइज, पापा। यस्तो मजा है, तलबाट देख्दै होला, मैले त जाङ्गे नि लाग्छ छैन, मैले त जाङ्गे
हे भगवान यार, यो त अति रहेछ यार, मा कसम। थपेर देऊ केटा कमेन्टमा गाली।
नि लाग्छ छैन।
सुपारी चाम्रो बफाएर राख्नु भन्दा त भेन्टिलेसन भएकै राम्रो
हो के रे हो त?
भनिन्छ।
होइन यो दाइ कुन ठाउँमा गएर भिडियो बनाउँछन् भने त पहाड एरिया छ त नि, चितवन भन्छन्, चितवनमा पनि पहाड छ
नि। हरेक कुकुरको आउँछ अरे दिन। सुन्नुहोस् त यी नानीले के भन्दैछिन्।
हाम्रो देशमा होइन छोरी मान्छेले दुईवटा बिहा गरोस् त कति उडुम हुन्छ, तर म त 15-20 वटा पुऱ्याउँछु होला गाइस।
पुलपुली हुर्के कि पापा कि परी, यस्तै भन्दै थियो एउटी भिचरीले एचआइभी लाएर मरी।
हो र कसको कुरा गरे यो साँच्ची? एचआइभी लागेको होला, कमेन्ट गर्नु होला है, मलाई त थाहा भएन यार।
हाँस्नुहुन्छ।
यस्ता मान्छे छिटै भाइरल हुन्छन् जति ब्लग ठोके नि। हेर्नुहोस् त यो झ्याम्पुतली लास्टै रहेछ बोकिनी।
छोराहरू छैन? छैन छोरा, बेटा नहीं है? बेटा है तो मेरे को मिला दो, मैं शादी करनी बहुत तरस रही हूँ।
क्या ये क्या बक रहे हो मादरचोद?
किन यस्तो छटेको, यो त लास्टै अति भो, नडाटी भन त यस्तो रोग लागेको कति भो?
यति भयो।
माइला दाइले हँस है बिच बिचमा।
यार चुमा खान मन लागिरहेछ यार, मेरो ओठलाई लास्टै चुमा खान मन लाग्यो यार, के गरौँ म भन त, एउटा पट्टाइदियो त।
अहिले छिटो घर जा, पठाएर पठाइदिन्छु
छिर्ला है दाइ छिर्ला। अयो
तँलाई रुममा ऊ उता हेर त, यसले खान्छ तँलाई चुम्मा।
ओ my God, ओ दामी दामी।
वाक वाक आउन थाल्यो यार, यसले बच्चा पाउने बनाइदियो क्या यार।
जे पनि यो जाँठीलाई नगर्नु कसैले घृणा, बिचारीलाई के भएछ सुनाउँदैछ आफ्नो पीडा।
धेरै थिए बोयफ्रेन्डहरू तर कोही पनि टिकेनन्।
मैचरी सुन्दरी
होइन यो त रियालिटी हो यार, धेरै थिए बोयफ्रेन्डहरू तर कोही पनि टिकेनन् होइन। त्यस्तै अब हाम्रो धेरै थिए गर्लफ्रेन्डहरू कोही पनि टिकेनन्। यस्तो धेरैको लाइफमा हुन्छ यार।
कसरी भरु पानी, टिक्न त टिक्दै होला, पहिला सुरु हेर्न कस्तो छ तेरो बानी।
खस्ला खस्ला फुट्ला। यहाँ यस्तो यस्तो हुन्छ मेरो पेन्टी कट्टुहरू।
होइन एकजना रतनको भिडियो देखाएको थिएँ है, पेन्टी लगाएको, त्यस पछाडि यो अर्को गणमतीको देखेँ मैले आज फेरि आएर होइन। मलाई त थाहा थिएन अगाडि पनि, यो अमृत दाईको भिडियो हेरेर थाहा पाएको आज मैले। सब चटकीहरू देखेँ यार माया कसम।
चक्का पनि टोइलेट पेपरले पुछिन्छ धुइन्न। गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो सुत्न कम मजा।
टोइलेटमा समेत छोडिन चाहिँ अब के भन्ने यार माया कसम।
यसलाई मोबाइल दिने र इन्टरनेट जोडिदिने मान्छे चाहिँ को रहेछ? कोरोनाले किन लैन भनेको त?
बाँच्नु मात्र पर्छ देख्न पाइन्छ भन्ते हो रहेछ।
बादल वर्षा बिजुली श्रावणको पानी, हेर्नुहोस् त यसको अरू पनि कस्तो छ बानी।
स्याउ नछोड्नु भन्थ्यो होइन, हेरौँ कसरी नसमात्दो रहेछ मलाई। म चोर्छु, मैले चोरिसकेँ दुईटा, मैले बाल छैन। कस्तो आइडिया छ मेरो।
यो एलियन प्रजातिकै हुन पर्छ होइन यसको यो गोला। एकचोटि सोच्नुहोस् त, यदि यसले कटर चोरेको भए कसरी लुकाउँथ्यो होला?
सोचने वाली बात नहीं है।
तपाईँहरूले जस्तो देख्नु भएको छ त्यस्तो म छुइनँ। अलिकति दिमाग नै तात्ने खालको छ क्या मेरो, एकदम धेरै छिटो तात्तिन्छु क्या म।
मुखमा राम राम बगलीमा छुरा, हाँस्ने मात्र होइन सिकौ यसबाट केही ज्ञानका कुरा।
छोरी मान्छेको कति कुराहरू तपाईँहरूलाई थाहा छैन, त्यो म भन्दैछु। तपाईँ छोरा मान्छे हो, तपाईँ एकदम धेरै सन्तुष्टि भयो क्या, तपाईँलाई त्यो इमोसन आयो होइन, तपाईँलाई मजा भयो, सक्यो, खत्तम। त्यो हो त होइन। छोरी मान्छेलाई भयो कि भएन त्यो थाहा पाउनु पर्यो नि त होइन। तर छोरी मान्छेले चाहिँ के भन्छ भने, बेबी कस्तो थियो हाम्रो फर्स्ट फिजिकल रिलेसनसिप कस्तो थियो, एकदम ठिक छ। अनि तपाईँलाई के लाग्छ थाहा छ, राम्रो भएछ, अनि मलाई पनि एकदम धेरै मजा आयो, त्यसलाई मजा आयो। त्यो होइन गाइस, होइन, लिउनु पर्यो नि त असली मजा त्यसलाई।
साँझ पर्यो झमक्क, तिम्रो कुरा सुनेर मनै भयो ठनक्क।
हो के हो, हाँस्नुहुन्छ।
बाजा गतिलो नभएसी के कुरा गर्नु धुन्का, तिम्रो कुरा सुनेर वाक्क लागिसक्यो, देखाइदेऊ बरु ठुम्का।
ए मा कसम यार।
हेरै त्यसरी हेरेको।
सपना सपना नै रह्यो, अब त ठिक ठाउँमा आउँछु होला नि, भन न त यो रोस्ट तिमीलाई कस्तो भयो?
मेरो दिमाग तलतिर गएको थियो कि, त्यही भएर मेरो दिमाग आउँथेन, मेरो दिमाग अब ठिक ठाउँमा गयो।
एक सेकेन्ड।
के हो यो? के हो यो? लाडो।
तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नुभयो त?
गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो सुत्न कम मजा आउँछ।
अनि गाइस, जानुभन्दा अगाडि मैले रोस्ट गरेका कुनै पनि व्यक्तिलाई गएर हेट नगरिदिनु होला, हैरान नगरिदिनु होला केटाहरू। उनीहरूले पनि आफ्नो ठाउँमा राम्रो गरिरहेका छन्, फेरि कामै यस्तो चुतिया जस्तो गर्छन् अनि मैले रोस्ट हाने भनेर रुँदै हिँड्छन् मायाको बेकुफहरू। अब यति भन्दै अब म बिदा हुन चाहन्छु।
डोना थापा मगर।
एभ्रीवान बाई, जाडो छ, न्यानो भएर बस्नु होला है त।
भाई, ये तो शुरू होते ही खत्म हो गया यार।
कैसा लगा मेरा मजाक?
So all right guys, so video चाहिँ यति नै रहेछ। के कस्तो लाग्यो हजुरहरूलाई? So if you like this video, तपाईँहरू चाहिँ हाम्रो पिवाई अमृत दाईको पेजमा गएर चाहिँ तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला भन्दै यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, जय नेपाल। रतन पछाडि पेन्टी लगाउने अर्को लड्की पनि जन्मिछ यो नेपालमा, यही देख्न बाँकी थियो। ठिकै छ, रमाइलै भयो, तर यति साह्रो गति चाहिँ नछाडेको भए हुन्थ्यो। ल त गाइज, अर्को भिडियोमा भेट्नुपर्छ है त।